साथीहरू, हामी मेला जाँदैछौँ। यहाँ हेर्नुहोस्, एउटा गाडीमा हामी सबै चारजना है। पैसा हालेको माछा चाहिँ आएन, एउटै फ्रीको माछा मात्रै आयो। यो कोथ्री ल खाउ खाउ खाउ, यस्तो पसिनामा तिमी काम गरिरहेछौ अघिदेखि। ल खाउ। भर्खरै हिजो अस्ति भेट भएको होइन हामी। हेर्नु साथीहरू, तीन बहिनी हुनुहुन्छ होइन, एउटै आमाको, तर सबभन्दा जेठी उहाँ लाग्नुहुन्छ नि, हेर्नु त। अस्मिताको काम बिहान बिहान आज मेलाको दिन गोबरबाट स्टार्ट हुँदैछ भने साथीहरू, मेरो काम आँगन पुछ्नेदेखि हुँदैछ, I mean आँगन सफा गर्नेदेखि हुँदैछ। एन्ड हेलो साथीहरू, नमस्ते and welcome back to my channel Bijay Asmita भ्लगमा मेरो सम्पूर्ण युट्युब फ्यामिलीलाई स्वागत छ साथीहरू। नयाँ दिन नयाँ भ्लगमा हजुरहरूलाई welcome welcome साथीहरू। अनि आज हाम्रो गाउँ ससुराली गाउँको मेला साथीहरू, मेलामा परपाहुनाहरू आउँछन् होइन, आजको दिन घर सफा गर्नै पर्छ साथीहरू होइन। घरको अगाडि पनि अस्मिताले सफा गरिसके साथीहरू, गोबर लिएर चाहिँ लिपिसकेको छ बिहान बिहान। अब पालो चाहिँ गोठाला घरको थियो, गोठाला घर पनि उसले गरिसके। अब चाहिँ यो घर बाहिरको आँगनको रहेको छ र अस्मिताले के भन्दैछ, के छ विचार?
दुई लाइन दिँदैछु यतिसम्म।
गरिदिने?
अलिक गोबर छ।
गर्दैन त नि। ल गर गर। अनि मलाई चाहिँ साथीहरू उसले चाहिँ मोटर बनाएको छ है, मोटर पानी हाल्ने। पानी चाहिँ मैले उसलाई चाहिँ दिनुपर्ने अरे क्या, किनभने कल पेल्दा पेल्दा उसले चाहिँ गलिसक्यो साथीहरू। अब म गएकोलाई बाल्टिङमा पानी लिएर सघाउनलाई। हाम्रो कलको उद्घाटन बिहान बिहान साथीहरू सुरुवात हुन्छ हाम्रो बज्यूसँग, किनभने बिहान उहाँ 4 बजे उठेर चाहिँ कल पेलिहाल्नुहुन्छ, कलबाट पानी निकालिहाल्नुहुन्छ। कल डेली सुकाउँछ क्या साथीहरू, यसमा चाहिँ पानी हालेर डेली उहाँहरू निकालिदिनुहुन्छ क्या। मलाई चाहिँ हजुरले के मोटर बनाउनु भएको छ, पानी निकाल्ने मोटर?
मोटर नलाएपछि त यही हालत हुन्छ।
मोटर नलाएपछि अब धारा आयो भने त लगाइदिन्छु नि बुढी। हाँस र कुखुराहरूले हगेर पुरै घाम गर्छ कि साथीहरू, त्यो बसिहाल्छ क्या पुरा सिमेन्टी जस्तै। अनि तिनीहरूलाई चाहिँ पहिला यसरी पानी हालेर भिजाउनु पर्छ क्या गाई। अनि भिजाएपछि अनि एकछिनमा चाहिँ यिनीहरूलाई यसरी खर्चिनुपर्छ खुट्टाले र अनि सबै जान्छ क्या। अनि आज परपाहुनाहरू आउनुहुन्छ, अनि हामी त रेगुलर हेर्ने मान्छेहरूलाई त ठिकै लाग्छ होइन, बानी भइसकेको हुन्छ हाँस कुखुराहरू हगिदिँदाखेरि। र कोही नयाँ मान्छे बाहिरबाट अचानक आउँदाखेरि त कसैलाई लाग्न सक्छ नि त नि होइन, घिन लाग्छ, कसैलाई के लाग्छ। सो पहिले नै सफाहरू चाहिँ गरिदिनुपर्छ क्या। अनि यो कामहरू सरसफाइ चाहिँ बिहान बिहान गरिदियो भने चाहिँ अनि दिउँसोतिर चाहिँ अरू कामतिर लाग्दाखेरि राम्रो क्या साथीहरू होइन। त्यही भएर चाहिँ अब यो पुरै घर आँगनमा चाहिँ मैले यसरी पानी छर्केर एकचोटि सफा गर्दै हाल्छु। रिवान्स पनि अब एक्लै एक्लै बाहिर घुम्न थाल्यो है साथीहरू। अब ऊ चाहिँ ठुलो भइसक्यो। बाबु यसरी बाहिर घुम्नु हुँदैन हजुर है।
बत्ती पानी त नै घुमी बत्ती आदमी घुर्से रकमले घुरे त।
कत्रो ठुलो भयो र, कत्रो ठुलो भयो, म जत्रो भयो, बाबा जत्रो हो भइसक्यो। खै नाप त, नाप त मसँग। जाऊ होमवर्क गर है। मेला साथीहरू खालि मान्छेले लाग्दैन क्या, यहाँ चाहिँ हाँस कुखुरा परेवा सबैले लाग्छ, बाख्रा साख्रा। अनि अस्मिताले अब हाँस कुखुरा घर र बाख्राको घरलाई पनि चिटिक्क पार्दैछ साथीहरू। लिपिसकेपछि साथीहरू फाइनल लुक चाहिँ यस्तो देखिन्छ। अब चिटिक्क देख्यो नि त, हाँस कुखुराहरू पनि खुसी भयो, अब हाम्रो घर पनि चिटिक्क पारिदियो मेलामा भनेर। कता झोलहरू झारिदिनु? ल ल ल हुन्छ। बाप्रे साथीहरू, सासु मम्मीको माइतपट्टिबाट आउँदैछन् क्या मान्छेहरू, अनि उहाँलाई चाहिँ घर चिटिक्क हुनु पर्यो उहाँको लागि। हेर्नु हो, अर्डर चलाउँदै हुनुहुन्छ। यहाँ झोलहरू चाहिँ झारिदिनु, मकुराको जालीहरू अरे। ल ल हस् क्याप्टेन। चाहिँ साथीहरू हाम्रो मेलामा चढाउने ठुलो घोडा भन्छ यसलाई। यो चाहिँ उहाँहरू प्रत्येक साल दिन आउनुहुन्छ क्या। यो चाहिँ मेलामा हामीलाई चाहिँ देउताहरूलाई चढाउनु पर्ने हुन्छ, अनि उहाँहरूले चाहिँ ठुलो घोडा दिए बापत चाहिँ चामल लिनुहुन्छ। यसरी चाहिँ उहाँहरू प्रत्येक साल आउनुहुन्छ यसरी दिनलाई। हामीलाई चाहिँ यो मेलामा किन्नु पर्दैन, नभए मेलामा चाहिँ यो जोडाको साथीहरू 30 रुपियाँ लिन्छ, एउटालाई 15 रुपियाँ। अब उहाँहरूले चाहिँ हामीलाई घरमा दिनुहुन्छ, अनि हामीले चाहिँ चामल दिनुपर्ने हुन्छ। उहाँहरू प्रत्येक साल आउँछन् क्या साथीहरू।
म जाँदैछु साथीहरू अस्मिता नेरी। हाम्रो भ्लगले गर्दाखेरि चाहिँ हाम्रो बिजनेस व्यापारमा चाहिँ एकदम राम्रो भइरहेछ। I mean अस्मिताले जुन तरकारी सागहरू चाहिँ हटियामा जाने गएर बेच्थ्यो साथीहरू, त्यो सबै हट तरकारीहरू चाहिँ अब घरमै बेचिरहेछन् अहिले। किनभने आज मेलाको दिन हो र मेलाको दिन चाहिँ मान्छेहरू हटिया जानुभन्दा चाहिँ गाउँघरका मान्छेहरू चाहिँ को गाउँमा बेचिरहेछ भनेर चाहिँ खोज्छन् क्या। अनि हाम्रो भ्लगले गर्दाखेरि चाहिँ धेरै मान्छेहरू आफ्नो आफूले नहेरे पनि अरूले चाहिँ सजेस्ट गरिरहेछन् क्या, विजय अस्मिताको घर जाउँ भनेर। त्यहाँ चाहिँ उहाँहरूले चाहिँ लौकादेखि लिएर कटहरहरू सबै बेचिरहेछन् भनेर। अनि अहिले पनि ग्राहकहरू बिहानदेखि साथीहरू दुईजना आइसक्नु भएको छ र अहिले फेरि एकजना आउनु भएको छ लिनलाई। यहाँ अस्मिता चाहिँ कटहर टिपिरहेछ है। सकिनस् टिप्नलाई?
ल्याउ त टोरी भातपट्टि त।
कुन चाहिँ त्यो माथिको?
अँ
म ट्राई गर्छु। फाटम बेच्छ
एगो 30 टका किलो बेचन हमे।
क्या टका?
30 टका किलो।
30 टका त क्या टका?
30 रुपियाँ केजी बेचिरहेछ है साथीहरू कटहर। अब अस्मिताको लागि घरको लागि पनि टिप्नुपर्ने, पाहुनाहरू आउनुहुन्छ, अब खानापिनाको सुरुवात गरिहाल्नुपर्छ साथीहरू। साथीहरू गाउँघरको मान्छेहरू आउनुभयो अनि अस्मिताले अलिक सस्तोमै बेची है। अब म घरको लागि टिप्छु।
घरको लागि साथीहरू माथिको टिपेको भए हुन्थ्यो, त्यो त माथिको टिपेको भए ल ए पुगिहाल्छ।
कता कताको कुन मम्मी भन्नु त?
ऐ त कति टिप्ने?
पख मम्मीले कुन भन्ने हुनुहुन्छ? कुन?
धेरै टिपेर के गर्ने भयो?
यो ठ्याक्कै यो एक्लैवाला यही। साथीहरू मेलाको लागि कटहर चाहिँ टिपिसकेको छु एउटा अस्मिताको हातमा, अनि आफू पनि मैले टिपेँ। आज अचार बनाउनु पर्छ अनि मैले कटहर टिपेँ साथीहरू। के भन्नुभयो? ए यो झटारो नराख्नु यहाँ। ए फेरि कसैले चोरायो भने हाम्रो कटहर चोरो भने साथीहरू, त्यही भएर चाहिँ सासू मम्मीलाई अब यो चाहिँ सावधानी अप्नाउनु हुँदैछ योचोटि।
यहाँ साथीहरू माछा मार्दैछु, यता अघि फर्स्टचोटिमा आइसकेँ, अब उहाँ जाँदैछु। यहाँ सक्नुहुन्छ, यहाँ पानी पानी जाँदैछु म चाहिँ।
मेलामा माछा खुवाउँछु भनेर चाहिँ माछा लगाएको साथीहरू, जाली यत्रो ठुलो जाली, तर माछा फसेछ फेरि के त्यो कोथरी माछा। पैसा हालेको माछा चाहिँ आएन, एउटै फ्रीको माछा मात्रै आयो। यो कोथरी माछा हो है साथीहरू, यो चाहिँ किन्नु पर्दैन, यो आफै आउँछ कि। हामीले त्यत्रो 5-6 किलो हालेको माछा सबै कहाँ गयो गयो, एउटै छैन। अब पाहुनाहरू कोही भन्छन् फोन गरेर कुखुरा खाँदिनँ, अब कुखुरा खाँदैन भने माछा खुवाउँछु भनेको आएन छ। अब यही माछा अस्मिता तर्दिनु है साथीहरू। माछा मार्छु खुवाउँछु भनेको साथीहरूलाई आएन है। अब माछाको नाममा त्यही कोथरी माछा आएको छ, त्यो तर्दिन्छु। अब मासुहरू चाहिँ किन्नु पर्यो। गएको साथीहरू हामीलाई ठगे माछाहरूले, सबै माछा भागे अरूको पोखरीमा। पैसा अब लाउँदिनँ साथीहरू यो पोखरीहरूमा, अब बेकारमा पैसाको नाश खालि है। त्यत्रो पैसामा लगाएको 8-9 किलो माछाहरू, 6-7 किलो माछाहरू सबै भागे, कहाँ भागे। माछा मार्नुभन्दा हेर्नेलाई मजा है। सब हेरिरहेछन् माछा आउँछ भनेर।
अब घुरा किन्छ होला माछा कुन खुवाउँ भाइ?
यति माछा आए खालि। ल हिँड्नु मम्मी, अब यहीँ तरेर हामी इन्जोय गर्नुपर्छ मेलाको।
यो भोलि खान्छ हामी।
घाम कति छ हौ साथीहरू, अब यस्तो घाममा मलाई मासु लिन जानु परेको छ है। माछा आएन पोखरीमा, सोचेको थिएँ पोखरीमा चाहिँ पुरा माछा आउँछ भने चाहिँ मासु किन्दिनँ आज, सबै पाहुनाहरूलाई चाहिँ माछा झोल खुवाउँछु, तर माछा छैन साथीहरू। अब त्यही भएर चाहिँ मासु किन्न जाँदैछु। अस्मिता भर्खर सुतेर उठी साथीहरू, फ्रेस भएर
मलाई टाउको दुखिरहेको
घाँटी पनि के हो? ल भन, के ल्याइदिनु, के के ल्याइदिनु, के के मासु भनिदेऊ।
सुँगुर।
कति केजी? 3 केजी। अनि कुखुरा 1 केजी? ल ओके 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 ओके। अहिले घडीमा साथीहरू यो हेर्न सक्नुहुन्छ होइन, 1 बजिसक्यो। अब खानापिना चाहिँ अस्मिताले स्टार्ट गरिहाल्छ, किनभने मेला चाहिँ हामीले छिटो जानुपर्ने हुन्छ खानासाना पकाएर।
बुढा त मेलै लागिसकेको छ, मेलै लागिसकेको छ मेरो बुढालाई साथीहरू।
हजुर, अनि मेला नजानु साथीहरू, यो लास्ट मेला हो, त्यो पनि ससुरालीको हो।
भोलि जान्छु
म मेला गर्ने भनेकै दुईवटा मेला खास हो मेरो लागि, एउटा आफ्नो आफ्नो मेला,
ससुरालीको मेला, बेलुका आउनु पर्छ कि पाहुना?
एउटा मेरो आफ्नो मेला, एउटा चाहिँ ससुरालीको मेला। अब त छुटाउनु भएन साथीहरू। सो अब चाहिँ म गएको मासु किनेर आउँछु, त्यसपछि अस्मिताले खानापिनाहरू स्टार्ट गरिहाल्छ है। ल म गएको ल बुढी। आज त साथीहरू मासु पाउन साह्रै गाह्रो हो। म त पुरै अस्मिताको एरियातिर घुमेँ, कहीँ पाइएन सुँगुर ज्या। अनि यतातिर आएको छु लिनलाई, मेरो बजु सासुहरू हुन्छ नि, बजु सासूको माइततिर आएको छु क्या म, माइततिरको हटिया मासु किन्नलाई। आज मेला हुने कारणले गर्दाखेरि 4वटा काटेको थियो अरे, 4वटा चाहिँ एकैछिनमा सक्यो क्या। अब त्यही भएर बजु सासूको माइत आएको छु साथीहरू। तपाईँहरूलाई मेरो बजु सासूको माइत घर देखाइदिन्छु ल म फर्किने बेलामा, आउने बेलामा त देखाइनँ साथीहरू, अहिले फर्किने बेलामा तपाईँलाई ठ्याक्कै म देखाइदिन्छु कुन घर हो, उहाँ जन्म घर हो ल उहाँको। मेरो ससुराबा हुँदाखेरि त्यतिखेर मलाई एकचोटि ल्याउनु भएको थियो क्या उहाँले आफ्नो मामा घर, त्यही भएर चाहिँ मलाई थाहा छ। अहिले म मोतीपुर गाउँ आएको छु साथीहरू। साथीहरू म चाहिँ अहिले बजु सासूको जन्म घरको अगाडि छु है। अहिले धन्न कोही पनि हुनुहुन्न, किनभने हेरेको भए मलाई चिन्नुहुन्थ्यो नि त नि ज्वाइँ हो भनेर। अनि त्यही भएर म तपाईँलाई चाहिँ देखाउँछु ल। सो यही घर हो साथीहरू, उता भित्र काठको घर छ कि, तपाईँले टिना हेर्न सक्नुहुन्छ। सो यही घर हो मेरो बजु सासू जन्मिएको घर है। उहाँ चाहिँ यहीबाट जन्मिनुभयो, यतै बिहा गर्नुभयो, उहाँको बिहा यही घरबाट भएको हो। ससुरा बुवा हुँदाखेरि, मेरो ड्याडी ससुरा हुँदाखेरि मलाई चाहिँ ल्याउनु भएको छ कि एक दुईचोटि, त्यही भएर मलाई थाहा छ। भित्रतिर चाहिँ काठको घर छ कि, तिनीहरू हेर्न सक्नुहुन्छ। सो यही घर हो भनौँ न, उहाँको घरको अगाडि फुलबारीहरू छ, एकदम राम्रो चिटिक्क परेको घर छ है मेरो बजु सासूको चाहिँ माइत। फेरि आज मैले मासु किन्दा किन्दै यतातिर आएँ है, मासु नपाएर। बुढी ओ अस्मित, मासु काहीँ पनि नपाएर थाहा छ म कहाँबाट आएँ? बज्यूको माइतको हटियाबाट आएँ। तपाईँको माइतको हटिया गएको थिएँ। तोर लहिरा खटिया गेनु छल, तोर लहिराको हाट के हाट गेनु छल।
हाँ, हमर लहिरा हाँ तो
अँ
मेला।
काहीँ पनि पाएन। मेलामा 4वटा सुँगुर काटेको थियो, उहिले सक्यो। मोतीपुर हटियाबाट आयो अहिले। दिएन दिएन, छैन अरे, सक्यो भन्दै थियो। मान्छेलाई नपुगेर लग्यो अरे सबै। के छ है साथीहरू, हाम्रो ससुराली गाउँमा छिमेकीमै बिहे छ भनौँ न। अनि यहाँ चाहिँ अब फेरि विध रीतिरिवाज अनुसार हाम्रो चाहिँ यस्तै गर्छन् क्या गाउँमा। हेर्नु साथीहरू, बेहुला पछाडिबाट बेहुली आउँदै हुनुहुन्छ साथीहरू। आज फेरि हामीलाई इन्भिटेसन पनि छ है यो बिहेमा, हामीलाई यो बिहेमा पनि जानुपर्ने छ है। यताको पोकामा छ कुखुरा, यताको पोकामा छ सुँगुर। अनि एउटा कुरा थाहा छ, मैले सुँगुर चाहिँ बाटोमै कहाँ झराएँ छ।
छैन।
हेर न प्लास्टिक, एउटा प्लास्टिक फुटेर है, एउटा प्लास्टिक फुट्यो साथीहरू। धन्न कसरी चाहिँ पाएनछ, कसरी लगेनछ। अनि अर्को प्लास्टिकमा मैले चाहिँ जसो तसो कुखुरामा धन्न दुईवटा प्लास्टिक हालिदिएको थिएँ, त्यही प्लास्टिकमा साथीहरू मैले छिराएर ल्याएँ, नभए त हराइसकेको थियो। यहाँ हेर न अस्मिता, ओइ मासु पनि हेर न, पुरै गिट्टी मोला गिट्टी धुलो लागेको छ झरेर क्या।
बहिरा
भन्नु भन्नु,
पुना लैया
पुरानो आँगन तपाईँको पुरानो।
पुना ओ
हो त्यही घर गएको थिएँ।
म
यो माछा त सफा गर्दाखेरि पनि साथीहरू कालो नै देखिन्छ हौ।
यता ए
के भयो काटो?
त्यो माछाले।
आहा, बिस्तारै गर्नु नि हौ बुढी। के भयो अस्मित? ल ल म दिन्छु आइसक्रिमलाई, भागो ल आऊ त, म समात्छु आइसक्रिमलाई आऊ। साथीहरू हामी अहिले किचनमा छौँ र अस्मिता अहिले खाना पकाइरहेको। मम्मीले चाहिँ अदुवा लसुनहरू केलाउँदै हुनुहुन्छ भने अस्मिता चाहिँ यस्तो गर्मीमा मेरो बुढी बाप ए बिचरा। यता माछाहरू चाहिँ अस्मिताले तारिसक्यो साथीहरू। लौकाको तरकारी अहिले बन्न बाँकी छ, कटहर पनि बाँकी नै छ। अहिले कटहर मैले काटी नै दिएको छैन, कटहर पनि काटिदिनु पर्ने छ, त्यसपछि बुढीले पकाउँछ। अझ अरू चाहिँ आलु र मटरको तरकारी साथीहरू बन्न बाँकी नै छ। र टाइम भन्नुहुन्छ भने अहिले चाहिँ 4 बजिसक्यो है साथीहरू। यहाँ साथीहरू 4 बजिसक्यो है। यो फुलको घोडा साथीहरू, यो फुलको घोडा, यो चाहिँ हजुरबुवाले अब हाम्रो थानमा देवी देवताहरूलाई चढाइदिनुहुन्छ। हजुरबुवाले चाहिँ अस्मितालाई मेला गर्न पैसा दिनुभयो है साथीहरू। आजको दिन चाहिँ ठुला बडाहरूले चाहिँ सानोहरूलाई चाहिँ पैसा पनि दिने गर्छ मेला गर्नलाई। चाहे सानो मान्छेको एज ठुलो किन नै होस् साथीहरू होइन, तर ठुलो मान्छेले चाहिँ आजको दिन चाहिँ आफूभन्दा सानो मान्छेहरूलाई पनि यसरी घरका मान्छेहरूलाई चाहिँ पैसा दिने गर्छ मेला गर्नलाई क्या। मेला पातहरूमा यसरी पैसा दिँदाखेरि आशीर्वाद लिनुहुन्छ क्या साथीहरू, आशीर्वाद स्वरूप लिनुपर्छ, चाहे त्यो 50 होस् 100 होस्। साथीहरू अहिले चाहिँ बाबु यहाँ अस्मिताको भाउजूको घर आएको छ कि खेल्नलाई, अनि एकजना त चाहियो बाबुलाई चाहिँ, बाबुसँग हुनु पर्यो। अस्मिता अहिले खाना पकाएर चाहिँ बिजी छ नि त। म अस्मिताको भाउजूको घर आएको, म छक्क परेँ साथीहरू। अङ्गुर फलाउनु भयो हेर्नु तराईमा। यहाँ हेर्नु त साथीहरू, अङ्गुरको झुप्पा हेर्न सक्नुहुन्छ तपाईँहरू, फेरि कम छैन क्या, पुरै चारैतिर झुप्पै झुप्पालाई हेर्नु त साथीहरू। आमामामा कति फलाका। अस्मिता यार काम गर्दा गर्दा थाकिसक्यो मेरो बुढी, उसको लागि चाहिँ मैले फ्रुटी ल्याइदिएछु। हुन त मैले एक दुई ढोक खाइसकेँ साथीहरू। ले बुढी खाऊ, ल खाऊ खाऊ खाऊ, यस्तो पसिनामा तिमी काम गरिरहेछौ अघिदेखि, ल खाऊ। माथि हेर्नु साथीहरू, माथि टिनाको ताप त्यत्तिकै छ, अनि माथि यता तल चाहिँ चुलाको ताप। बाफ्रे बुढी, आज मेलाको दिन चाहिँ हामीलाई फुर्सद हुन्न है, काममै व्यस्त हुन्छ साथीहरू। आजको दिन झन् मेलाको दिन चाहिँ पुरा राम्रो राम्रो नयाँ नयाँ लुगा लगाएर चाहिँ मेला हिँड्नुपर्छ, अलिकति टिलिक्क परेर घुम्नुपर्छ, रमाउनुपर्छ भनेको त साथीहरू बिहानदेखि बेलुकासम्म कामै कामै। हेर्नु त उसको खानपानहरू अहिलेसम्म बनेको छैन, चारैतिर हेर्न सक्नुहुन्छ साथीहरू। हेर्नु त चिसो फ्रिज अनै थिएन दोकानवालाको, अन भए पनि अहिले चिसो नै हुँदैन भन्नु त म के गर्नु। बुढी सुन्न, हिजो त अचानक फेल्ट भएको थिएछ होइन, अब त्यो अवस्था हेरेर चाहिँ अब धेरै चाहिँ भेराइटी नपका म भन्छु ल, जे पकाइस् पकाइस् अब छोडिदे क्या ल है।
भयो, अहिले पनि सन्चो छैन मलाई।
अघि पनि उसलाई चाहिँ अलिकति घाँटी दुखिरहेको थियो, स्याहार स्याहार गरिरहेको थियो, छोडिदेऊ छोडिदेऊ, धेरै परिकार बनाउनु पर्दैन साथीहरू होइन। मेलामा आउने मान्छेहरू त भनेको अब हाम्रो रिलेटिभ्सहरू हुनुहुन्छ, अब उहाँहरूलाई चाहिँ हामीले मासु भात तरकारी दिए त पुगिहाल्यो साथीहरू।
आउँछ मलाई एकदम छैन अहिले।
उसले तरकारीमा यति भेराइटी बनाइरहेछ साथीहरू कि अब के भन्नु। कद्दु लौका बनाई साथीहरू, त्यसपछि उसले कटहर बनाई, कटहरपछि अब आँपको अचार बनाउँछु भन्छ, फेरि आलसको अचार बनाई साथीहरू।
बनाइसकेँ मैले।
अनि आलु मटर दम बनायो साथीहरू। म उसलाई के भनेको थिएँ, आलु मटर दम अनि हामी भात अनि मासु राखौँ अनि चिउरा राखौँ, भयो त नि त्यति होइन। अचार पनि म नराख्ने बेला थियो साथीहरू यसपालि चाहिँ क्या। अस्मितालाई अलिकति यसो गाह्रो भइरहेछ उसलाई, उसको बडी अलिकति अहिले सन्चो छैन उसलाई। अनि त्यही भएर चाहिँ मैले जे छ हामी जति अहिले चाहिँ सक्छौँ त्यति बनाउनु भनेको, उसले मानि नै रहेको छैन। हाम्रो गाउँ आइसकेपछि जब मेरो घरमा कटहर फल्छ भने म कटहर तरकारी नखुवाउनु, लौका फल्छ भने म लौका नखुवाउनु भन्छ क्या। अहिले त हुन त उसको आँखाहरू सबै ठिक छ होइन साथीहरू, हिजो त यत्रो धसेको थियो हौ टेन्सनले। साथीहरू मेला जान रेडी भइसके, म यता अस्मिता रेडी भइसक्यो। अनि हाम्रो घरमा पाहुना आउनुभयो साथीहरू, हाम्रो भाइरल दिदी लक्ष्दीप भ्लगबाट आउनु भएको छ हाम्रो दिदी है साथीहरू।
म अघि नै आएँ।
अघि नै आउनु भएको थियो होइन, अब हामी चाहिँ त्यतिखेर रेडी भएको थिएनौँ। अनि उहाँको भ्लगमा हेर्न सक्नुहुन्छ हामी कुन अवस्थामा थियौँ त्यतिखेर, काम गरिरहेको थियौँ पसिनाले। अहिले आउनु भएको छ, उहाँ अघि आउनुभयो। अब हामी अहिले जान लागेको तिनैजना, अब हामी सबैजना।
आज यस्तो गर्मी छ नि उनीहरूको मेलामा, बापरे। अहिले चाहिँ बल्ल अलिकति शीतल छ नि।
यो मेलामा यस्तो एकदम गर्मी हुन्छ है।
हामी मेला जाँदैछौँ साथीहरू।
अब मेला जाने साथीहरू रमाइलो गर्ने होइन। अब गएको हामी,
यो चाहिँ मेरो फर्स्ट टाइम हो है कठेरा गाउँको मेला, कहिले पनि आएको थिइनँ। हेर्छु आज कस्तो।
हामीले चाहिँ अघिल्लो साल पनि उहाँलाई बोलाएको थियौँ, तर अब सिचुएसन उहाँको अब त्यतिखेर उहाँ माइतमा हुनुहुन्थ्यो, टाढादेखि चाहिँ आउन पाउनु भएन है साथीहरू। अब यसपालि पहिलोचोटि आउनु भएको छ।
योचोटि आयो नि त।
साथीहरू हामी मेला जाँदैछौँ। यहाँ हेर्नु, एउटा गाडीमा हामी सबै चारजना है, चारजनै चौबल
चारजना चौपर दिन्छ पुलिसले डन्डा काटेर।
होइन, यो नहरको बाटोमा त आउँदैन नि त।
यो पनि आँटिरहेको छ पाक्न
बिना हेलमेट हेर्नु म त्यत्रो चौबरमा।
माफ गरौँ है हाम्रो ट्राफिक सरहरू, ट्राफिक नियमको अलिकति अपहेलना गऱ्यौँ है। हामी यहाँ एक त डबल बस्नुपर्ने, त्रिपल बस्यौँ, चौबल बस्यौँ, अर्को चाहिँ हेलमेट पनि छैन। नजिकै भएर साथीहरू मैले हेलमेट नलाएको, गर्मी एक्सेस छ हौ। हुन त अब सेफ्टी एकदम फर्स्ट प्रायोरिटी हुनु पर्यो साथीहरू, तर पनि आज लाइन अलिकति हिरो हेराउनुलाई कि।
बाटो।
साथीहरू हामी मेला पुगिसक्यौँ। बाइक चाहिँ मैले बाटोमा राखेँ। यस्तो भिड छ साथीहरू, मलाई अलिकति लाउड बोल्नुपर्छ है। हामीलाई चाहिँ माइक किन्नुपर्ने है एउटा, हो कि?
एउटा माइक किन्नुपर्छ यहाँ।
तपाईँ पनि ट्राभल गर्दाखेरि चाहिँ साह्रै तपाईँको बोली पनि सुनिँदैन नि।
बसमा त झन् केही आउँदैन।
सेम अवस्था यहाँ पनि छ साथीहरू होइन। अब मेलामा त हल्ला हुन्छ नै, लाउड बोल्नुपर्छ क्यामेराको लागि यसरी क्लोज आएर क्या।
दर्शन गर्नु
हामी दर्शन पनि गर्न पाएको छैनौँ, बाबुले चाहिँ आइसक्रिम खानु भन्दैछ। पहिला दर्शन गर्नुपर्छ क्या साथीहरू, त्यसपछि चाहिँ केही खाम भनेको बच्चा अब मान्दैन। दाइ यसमा बनाइदिनु त एउटा, ल ल अहिले बनाइदिन्छ बाबु, ल बनाइदिन्छ अहिले, हतार नगर। साथीहरू हामी अहिले दर्शन गर्न आएको छौँ है, भिड हेर्न सक्नुहुन्छ। भित्र आएपछि चाहिँ अलिक खाली छ है। बाबु तिमी यहीँबाट ढोग त, तिमी जुत्ता लगाएको छौ, ल ढोग है। सो हाम्रो देवी देवता यसरी हुन्छ है साथीहरू, पूजा हेर्न सक्नुहुन्छ मेलामा। दिदीलाई चाहिँ हामीलाई यहाँ चप्पल हेरिदिनु भनेर भन्दै थियो। ओइ पख बाबु, मेलाहरू नि यतातिर बेलुका लाग्ने गर्छ, तपाईँतिर चाहिँ बेलुकासम्म सकिहाल्छ है?
यति बेला त सकिन्छ हाम्रो
उहाँहरूकोतिर 6 बजेसम्म लास्ट हो है, 7 बजेसम्म।
7।
यतातिर चाहिँ के हुन्छ, 6-7 बजे भनेको अब जम्ने क्या, मान्छेहरू भिड हुने गर्छन्। ल हेर्नु साथीहरू, मेरो ससुराली गाउँको मेला एक झलक है। दाइ त आइसक्रिम छ हो त, बदामवाला
छ। अहिले हेराइदिन्छु।
ल निकाल्नु त। चोकोबार त नखाने, चोकोबार खाँदा खाँदा साथीहरू अलिक अब अलिक आइसक्रिम खान मन लाग्यो के।
कुल्फी छ, आइसक्रिम छ, यस्तो कुल्फी छ।
खोइ खोइ खोइ, यो कुल्फी होइन कि एउटा यो कोनवाला आउँछ नि, खोइ निकाल्नु त।
कोनवाला।
ल हामीलाई 3वटा दिनु न। अस्मिता बाबु डब्बा होइन, यो पाइप लिएर खाऊ न
मेरो फेभरेट फ्लेभर यो
तिमी, त्यो खाऊ, हामी यो खाँदैछौँ। ल बच्चा लिएर मेला आउनु भनेको साथीहरू गोजीमा चाहिँ यत्रो मुठा पैसा लिएर आउनुपर्छ है। यहाँ हेर्नुहोस् बोरामा होइन,
बेटाको लागि चाहिँ हेर है,
यहाँ हेर्नु साथीहरू एउटा यत्रो टिप्पर, यहाँ यत्रो डोजर। अब दुईटा लिन्छु भन्दैछ यो बाबुले। बाबु एउटा ल्याऊ बेटा।
धन्न मान्छेको दुईवटा मात्रै हात हुन्छ न त उसले त चाङ
त्यही भएर भन्छु क्या, अर्को बच्चा जन्माउन सक्दिनँ म, खर्च धेरै छ।
छोरी बच्चा नै राख्दैनन्, छोरा बच्चा भयो
दिदी मिलाएर भन्नु है, मिलाएर ल दुइटै लान्छु ल।
त्यही त अब दुइटै लिन्छु नै भन्छ, अब के गर्नु त, अब मान्दैन साथीहरू। दुइटै फेरि ठुल्ठुलो चोइस गरेको, सानो सानो होइन नि फेरि। ल ल देऊ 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 देऊ, छोडिदेऊ, देऊ दिनुपर्छ अब, छोडिदेऊ।
एकेर ले भयो, इटा नै ले, इटा नै असल छ, इटा ले।
अब अस्मिता अलिकति प्राइसमा चाहिँ बार्गेनिङ गर्दैछ साथीहरू। हेर्नु है कत्रो कत्रो साइजको फेरि ल्याएको छन् बाबुले, हेर्नु त।
एकेटा ले नि त,
त्यही भएर बच्चाहरूलाई म नि यस्तो मेला पातहरू सँगै लाँदिनँ क्या।
इटा नै ले,
बाबु एउटा ल्याउ न छोरो,
नै ले नि त, एकटा नै ले,
दुइटै चाहियो उसलाई।
एकटा नै ले बाबु।
ल दिनु दिनु दिदी दिनु,
900 दिया ल पोसाउँदैन, पोसाउँदैन।
800 गर्नु न दिदी। ए उसलाई धेरै छ क्या, अब के गर्नु, मेलामा बच्चाले लोभ लाग्छ क्या। बा 800 दिँदा पनि मान्नु भएन हौ।
900 देऊ नि भाइ, 600 लियो मजाले बिकिहाल्छ।
दिदी 800 गर्नु, तपाईँकोमा अब धेरै मान्छेहरू आउनुहुन्छ है ल भिडियो हेरेर।
ल सक्दिनँ म।
हो
दैन
दिदीलाई फकाइरहेको छु साथीहरू, 800मा दिइरहेको छैन ल हौ दुइटा।
जसरलाई बेटा ले 850 दिए ले।
ल ल ल 850, ल ल ल ल ल गर्नु गर्नु, ल ल गर्नु नि त, ल ल ल ल प्याक गरिदिन्छ, छोडिदेऊ छोडिदेऊ बाबु, प्याक गरिदिनुहुन्छ।
पोसाबे बहिन नै त दे बेटा, यीमे दे देबो, यीमे हाली देबो।
फेरि अहिले घर लान्छ साथीहरू, 1 घन्टामा दुइटैको सबैको पाट पूर्जा अलग
अगाउँछ फेरि एकछिनमै।
अगाउँछ, सबैको पाट पूर्जाहरू फाटिदिन्छ यसले।
इन्जिनियर भन्छु म।
मम्मी जस्तो इन्जिनियर भन्नु हो, खालि यही बोकेछ उसले। पे गर्यो पे गर्यो, ल हिँड। अब चाहिँ केही नलिनु है बाबु, हाम्रो गोजीमा छैन दम।
के भन्छ खेलौनाको पसल खोल्नु के
अब खेलौनाको पसलै खोल्नुपर्छ घर गएर, यति खेलौनाहरू छ साथीहरू। साथीहरू फेरि खेलौनाहरूको लियो है, अब यो बलुन लियो हेर्नु छोराले। आमामामामामा छोरा बढ्दै गएपछि अस्मिता खर्च त टन्नै गराउँदो रहेछ हौ। हेर त, तपाईँको छोरीले गर्नुहुन्छ यस्तो?
गर्दैन म त त्यो फुलाउने हुन्छ नि निक्लेवाला जस्तो ल बस उमाले
गर्दैनन् है? अँ भयो है। बाफ्रे मेरो हजुर हुन्छ हुन्छ
यो
भयो होइन, पुग्यो होइन। अब चाहिँ केही माग्यो भने छोडेर भाग्छु हामी। अब केही माग्यो भने छोराले छोडेर भाग्नुपर्छ अस्मिता। ल ल ल छोडिदिनँ मेरो छोराले, ल सरी सरी सरी। बाफ्रे रिसा पनि त्यस्तै छ हौ फेरि।
के छ रिसाजे त्यहाँ छ कि रिसा छ
रिसा त मै होला। अब दिदी के खानुहुन्छ? चाउमिन हिँड्नु, चाउमिन खानु।
अब घरमा मासु भात खाने
अब घरमा माछा भात खानुहुन्छ साथीहरू। हामीले चाहिँ दिदीलाई अब के के खानुहुन्छ? स्विट, नन भेज त नन भेज त पाइँदैन होला, भेजै पाउनु यहाँ त। नन भेज पाउँछ पोलुवा।
घरमै
ल भिड भयो साथीहरू, भिड भयो। बेलुका जति हुन्छ यति यति जम्छ है मेला। हेर्नुभयो साथीहरू कति भिड छ नि यता। मेरो बोली पनि सायद मजाले सुनिराख्नु भएको छैन हजुरहरूले। माइक त चाहियो हौ साथीहरू, यस्तो भिडभाडमा बाहिर पनि होइन, आउटडोर टिकटकहरू युट्युबहरू बनाउँदाखेरि चाहिँ यसरी चाहिँ एउटा माइक चाहिन्छ क्या। र लास्टै भिड हो। हामी घर फर्किरहेछौँ भने मेला अझै पनि मान्छेहरू हेर्न सक्नुहुन्छ। मेरो पछाडि मेला नै जानु हुँदैछ है सबैजना।
भर्खर जाँदैछन् मान्छेहरू,
हामी घर फर्किँदैछौँ नि, मान्छेहरू हेर्नु भर्खर जाँदैछन्।
अहिले जमिरहेको छन् अझै
हाम्रो मेला र उहाँहरूको गाउँकोतिरको मेला भन्दा एकदमै जस्ट अपोजिट क्या साथीहरू।
धेरै फरक। यो टाइममा त पुलिसहरू हाम्रोतिर ती सिटी बजाएर सबलाई खेलाउँछन् लाग्न त।
यता त छैन त्यस्तो, हेर्नुभयो त्यस्तो सेक्युरिटी त्यस्तो भन्नाले छैन नि।
हामीहरूकोतिर सानो मेलामा पनि पुलिसहरू आउँछ कि एकदम छिटो मगाउँछ। सात
बा अस्मिता कहाँ पुग्यो हेर्नु त,
भिड यस्तो छ नि।
जाम लागिसक्यो हेर्नु त गाडी। बल्ल मेलाबाट निस्क्यो है साथीहरू, अब रोडतिर पुग्यौँ हामी। मान्छेहरू मेला गरेर फर्किने, हामी चाहिँ म चाहिँ झोला बोकेर हेर्नु बच्चाको सामान। आम्मामा भिड रोडमा पनि। साथीहरू मेलाबाट घर फर्क्यौँ है।
यहाँ हेर्नु, मेरो बाबुले चाहिँ कति सामानहरू लिनुभयो। हुन त तपाईँले हेर्नुभयो उहाँ ठुलो डोजर, अनि अर्को टिपर खोइ त, टिपरलाई अनबक्स गरेनौ? ल योभन्दा ठुलो थियो त मेलामा तिम्रो, यो भन त, तिमी भन त। दिदी यता हुनुहुन्छ, अब दिदीलाई सोध्नै बिर्सेँ मैले, तपाईँलाई कस्तो लाग्यो मेरो ससुरालीको मेला?
राम्रो एकदम, बा भिड।
भिड कति छ है?
मेला त एकदम लास्टै जमेको थियो।
लास्टै। यता हाम्रो पहिलो लट साथीहरूलाई बसाइदिएको छु साथीहरू। घरमा टन्नै पाहुनाहरू आउनु भएको छ होइन, अनि जुन जुन पाहुनाहरूलाई चाहिँ हतार भएको छ उहाँहरूलाई चाहिँ फर्स्ट खाना खुवाएर चाहिँ उहाँलाई पठाइदिनु पर्यो। अब उहाँ पनि घर जाने भयो। अनि यता हाम्रो साथी अनि न्युली म्यारिड कपाल हुनुहुन्छ है उहाँहरू चाहिँ, अस्ति बिहेमा गएको तपाईँहरूले हेर्नुभएको छ, भ्लगमा हेर्नुभएको छ उहाँहरूलाई। सो उहाँहरू पनि हतार छ, सो पहिला उहाँहरूलाई खुवाएर पठाइदिन्छु म। अहिले अझै पाहुनाहरू चाहिँ यता तपाईँ हेर्न सक्नुहुन्छ, बाहिर हुनुहुन्छ है। भर्खरै हिजो अस्ति भेट भएको होइन हामी, हेर्न सक्नुहुन्छ अस्मिताको चाहिँ ठुलो मम्मीको छोरीहरू है। हेलो भनिदिनु सबैजना ल।
म चाहिँ कान्छी साली है, सबैभन्दा कान्छी साली।
हाम्रो सालीको बिहा पनि गर्नुपर्ने छ छिटै, नभए अब हेर्नु साथीहरू, 3 बहिनी हुनुहुन्छ होइन, एउटै आमाको, तर सबभन्दा जेठी उहाँ लाग्नुहुन्छ नि हेर्नु त। मेरो भ्लग चाहिँ हेर्छ यो बाबुले डेली, अनि म पनि भ्लगमा आउँछु भनेर चाहिँ मलाई भन्नु। यहाँ हेर बाबु, अनि भ्लगमा आउँछु तिमी ल, घर गएर हेर्नु ल। हेलो भनिदेऊ नि त नि, यता हेलो भनिदेऊ। ए हाम्रो साथीहरू घर गइसके साथीहरू, अब हाम्रो भ्लगहरू टिकटकहरू हेर्नुहुन्छ एउटा भाइले, र भाइले अस्तिदेखि भन्दै थियो होइन तपाईँको घर र तपाईँको ससुरालीतिर आउँछु मेलामा। सो त्यो भाइसँग म तपाईँलाई इन्ट्रोड्युस गर्न गइरहेको छु। सो हाम्रो उहाँ भाइ चाहिँ होइन मेरो युट्युब र टिकटकहरू हेरेर चाहिँ भाइ जे होस् मलाई चिन्न के छ दाइ कस्तो छ भनेर चाहिँ एकचोटि हामी भेटौँ भनेर चाहिँ आउनु भएको छ है। हेलो भाइ, हाम्रो साथीलाई भाइ गरिदेऊ।
हेलो, सबैजना आउनु, भाइको योमा सब्सक्राइब गर्नु एकदम लाइक।
अनि
यति मजा मजाको फ्यामिलीको भ्लगहरू
भ्लगहरू ल्याउँछौँ होइन।
मेरो ब्लगमा हेर्नुभयो होला उहाँलाई।
बनाउनुहुन्छ, घरको केही अब भनिदिन्छ।
हाम्रो दिदीको चाहिँ देवर पर्नुहुन्छ नि फेरि। साथीहरू बाबुलाई चाहिँ बिरालोले हल्का खरोच लगाइदियो क्या साथीहरू, स्क्र्याच लगाइदियो खुट्टामा हल्का यसरी चाहिँ खरोच गरिदियो क्या। अनि त्यो भएर हामी अहिले चाहिँ क्लिनिक आएको छौँ। घरमा त्यत्रो पाहुनाहरू हुनुहुन्छ, घरमा पाहुनाहरू धेरै हुनुहुन्छ साथीहरू, तर अब के गर्ने बाबुलाई यस्तो भयो आउनै पर्यो। सो यहाँ चाहिँ हेर्न सक्नुहुन्छ साथीहरू हल्का खरोच आएको छ कि। खोइ बाबु खुट्टा यता देखाउनु अस्मिता, कता कुन खुट्टामा थियो यसको? यहाँ चाहिँ हल्का साथीहरू लागेको छ कि, हल्का देखिँदैन कि मसिनो लगाइदिएको छ कि, त्यही भएर सुई लिन आएको, भ्याक्सिन लगाउन आएको हाम्रो। चकचक गर्ने अब गर्नु हुँदैन चकचक है बाबु। ल माछा खाने स्टाइल हेर्नु है साथीहरू हाम्रो सालीको, ल खाउँ त। हाम्रो जेठ पद साडु त छैन मेरो अहिले कोही, सबै जेठ पदहरू हुनुहुन्छ यता, सबै जेठपदको साथीहरू आउनु भएको छ।
यता देख म कत्र माछा खेल्छु। कोही खेबै त यार।
उहाँ पनि मेरो साथीहरू हस्पिटलबाट आइसके बाबुलाई चाहिँ सुई हानेर अब दिदीलाई बिदा गर्नु पर्यो, उहाँलाई बिदा गर्नु पर्यो।
म जान्छु अब घर।
उहाँ अब घर जानुहुन्छ, उहाँको सासू एक्लै हुनुहुन्छ घरमा, सो उहाँलाई चाहियो बुहारीको साथ रातभरि, नभए निन्द्रा आउँदैन।
बाबु सुतिसक्यो। जुन त
के भयो अरे?
एकछिनमा जानु।
एकछिनमा जानु होइन,
फेरि ढिलो न
रात पर्छ नि त बुढी, रात पर्छ मलाई, बुझ्यौ? र दिदी फेरि आउनु होला, भोलि आउनुहुन्छ फेरि मेला है, अर्को मेलामा।
अर्को मेला।
साथीहरू म चाहिँ उहाँलाई घर छोड्न आएको छु,
म पुगिसकेँ आफ्नो घर अब।
ल जानु राम्ररी, ल हुन्छ बाई,
धन्यवाद, thank you so मच. फेरि भेट्नुपर्छ ल भोलि।
ल हुन्छ हुन्छ ल ल बाई बाई बाई। ल साथीहरू म गएको 10 बजेभन्दा बढी भइसक्यो। ल जानु तपाईँ जानु, म फर्किहाल्छु।
गाडीमा।
हुन्छ साथीहरू सबै पाहुनाहरूलाई चाहिँ बिदा गरिदिइसक्यौँ है, कोही हुनुहुन्न अहिले। हामी फेरि घरकै पुरानो मान्छेहरू, पाहुना त हामी पनि एक किसिमको पाहुना नै हो, छोरी ज्वाइँ होइन मम्मीको छोरी ज्वाइँ हामी त पाहुना नै हो। तर साथीहरू अहिले कोही पनि हुनुहुन्न, अब सबैजना गइसक्नु भएको छ। हामी अहिले खाना खाइरहेको छौँ, अस्मिता र म। यो टी सर्ट हेरेर साथीहरू तपाईँहरूले कहिले यसो गेस गर्नु भएको छ कि मैले चाहिँ यही टी सर्ट कि भरि यहाँ लाउँछु, घरि आफ्नो घरमा पनि दुवबीमा पनि लाउँछु, सुनसरीमा पनि लाउँछु, मोरङमा पनि लाउँछु। यस्तो टी सर्ट चाहिँ साथीहरू होइन हाम्रो घरमा चाहिँ 3वटा छ क्या, तीनवटा टी सर्ट छ। एउटा भाइलाई छ, एउटा मलाई मेरो घरमा राखेको छु, एउटा चाहिँ मैले यहाँ राखेको छु है। यो टी सर्ट एक्चुली हामीलाई चाहिँ बाबाले ल्याइदिनु भएको थियो होइन, अनि 3वटा ल्याइदिनु भएको थियो क्या, सेमै एउटै।
अनि तिनवटामा चाहिँ बाबालाई भएन, बाबाले चाहिँ आफ्नो लागि लिनुभएको थियो, बाउ छोरा, दुईवटा छोरा र आफ्नो लागि। अब बाबालाई चाहिँ भएन क्या, टाइट भयो। अनि त्यसपछि बाबाले चाहिँ दुईवटा मलाई राखिदिनु भयो, अनि एउटा बाबुलाई, मेरो भाइलाई। त्यसपछि चाहिँ यो टी सर्ट चाहिँ म एउटा यहाँ ल्याएँ। मेरो त कपडाहरू साथीहरू घरि यहाँ हुन्छ, घरि यही कपडा म उहाँ लान्छु, घरि यहाँ लाएको छु, यहाँ लाएर फेरि म आफ्नो घर जान्छु, यस्तै हुन्छ मेरो कपडाहरू। हस् त मेरो युट्युब फ्यामिली, हजुरहरूसँग चाहिँ बिदा लिने बेला भइसकेको छ। भिडियोलाई सुरुदेखि अन्तसम्म हेरिदिनु हुने मेरो सम्पूर्ण युट्युब फ्यामिलीलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। हामीलाई यति सपोर्ट र यति माया दिनुभएकोमा धेरै धेरै धन्यवाद। ओके बाई गाइज, भेटौँला अब अर्को नेक्स्ट न्यू भ्लगमा।